ल बालेनलाई छोएर देखाओस् त, ल कसरी उ गर्दो रहेछ। 3 करोड जनता बालेनको पक्षमा छ।
3 करोड जनता।
3 करोड जनताले बालेनले गरेको कामलाई वाहवाही गरिरहेका छ। को रहेछ त्यो चाहिँ त्यो सडक डिभिजन कार्यालयको प्रमुखले देखाओस् त, त्यो सडक मन्त्रीले गरेर देखाओस् त। म तपाईँकै मिडियाबाट उसलाई चुनौती दिन्छु। कहिले विद्युतले बाटो खनिदिन्छ, प्वाल बनाइदिन्छ, नाला खनिदिन्छ, ढल खनिदिन्छ, अनि विद्युतले गरेको काम भन्छ, भत्काएर त्यतिकै छोडिदिएर जान्छ। कहिले त्यो खानेपानीले खनिदिन्छ, त्यतिकै छोडिदिएर जान्छ। पनि यो फोहोर हुन्छ, जति पनि वातावरणीय रूपमा जिउडिएको छ चाहिँ काठमाडौँ सहरको, त्यो त त्यसको सबैको जिम्मेवारी त बालेनले लिनु परेको छ नि त। अनि उहाँले त्यो फोहोर लगेर सम्बन्धित निकायलाई नबुझाइदिएर हुन्छ त, होइन? त्यो धुलो लगेर त्यहाँ नराखिदिएर हुन्छ त? बरु वातावरण मन्त्रालयको अगाडि पनि लगेर फालिदिनुहोस्, अलिअलि
वातावरणको अगाडि तपाईँ त्यसो भन्नुहुन्छ।
अलिअलि त्यता पनि लगेर फालिदिनुहोस्, होइन? अलिअलि प्रधानमन्त्रीको कार्यालय अगाडि पनि जान मिल्छ भने त्यहाँ पनि लगेर फालिदिनुहोस्। किन भन्दा यो सत्ता चलाउने प्रमुख त प्रधानमन्त्री हो, होइन? अलिअलि राष्ट्रपतिको कार्यालय अगाडि पनि लगेर फालिदिनुहोस्। यो सडक डिभिजन कार्यालयलाई यो देशको चाहिँ बजेट लुटेर खाने मात्रै जिम्मेवारी लिएर बसेको सडक डिभिजन कार्यालय को हो? गरेर देखाओस् न, गरेर देखाओस् त।
राजेन्द्र पाठक सर नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आज चाहिँ हामी जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केही दिन अगाडि मात्रै सडक डिभिजन कार्यालयमा चाहिँ काठमाडौँको धुलो धुवाँ अत्यन्तै बढी भयो अथवा यो सडक तिमीहरूले टाइममा नबनाएको कारणले चाहिँ धुलो भयो भनेर धुलो उठाएर चाहिँ सडक डिभिजन कार्यालयको अगाडि ल्याएर फ्याँकिदिए, होइन? यो एउटा अराजकता हो कि यो विरोध हो कि यो आवश्यकता हो कि के हो सर? यसलाई कसरी हेर्ने भने?
यो अराजकता पनि होइन, विरोध पनि होइन, यसलाई आवश्यकतै भनेर अहिले मैले भनिहालेँ भने पनि कसैले अत्युक्ति मान्ला, तर मेरो भित्री हृदयले चाहिँ यो आवश्यकतै थियो भनेर ठान्छ, थियो भनेर ठान्छ।
यो आवश्यकता थियो। बालेनले सडक डिभिजन अगाडि जुन लगाएर फोहोर फ्याँकिदिए, धुलो फ्याँकिदिए, त्यो ठिक थियो।
किन भन्दा अनि सडक विभागको काम के हो त? सधैँ सडक भत्काउने, फोहोर गर्ने, धुलो त्यहाँ राखिदिने, अनि जनमानसमा सारा धुलम्मी बनाउने, अनि त्यसपछि काठमाडौँ महानगरलाई चाहिँ नि संसारकै सबैभन्दा प्रदूषित सहरको रूपमा राख्ने काम हो, त्यो काम हो सडक विभागको काम भनेको। सडक विभागमा त्यत्रो धेरै बजेट आउँछ, यो सडक टालटुल गर्न सक्दैन। यो सडकको गति हेर्नुहोस् त, यो साल पनि बजेट परेकै छ, अर्को साल पनि त्यही सडकको लागि बजेट परेको छ, अनि 6 महिना नहुँदै खाल्टो पर्छ, त्यो कालो धुलो ल्याएर त्यहाँ छर्किदिन्छ, अनि त्यो स्ट्यान्डर्ड अनुसार त्यो बजेटको स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो इस्टिमेट अनुसार चाहिँ नि त्यो सडक बन्यो कि बनेन भनेर कहीँ चेकिङ पनि हुँदैन। खालि के हुन्छ भने एउटा खालि नाम मात्रको चेकिङ गर्ने र त्यो इन्जिनियरले घुस खाने बाहेक काम केही पनि गर्दैन। अनि त्यो सडक विभागले त्यो अनि त्यो फोहोर लगेर त्यो धुलो लगेर त्यहाँ नखनाइदिई कहाँ खनाइदिन्छ?
अब उनले त भनेका छन् काठमाडौँ महानगरले चाहिँ अकारणमा गाली खानु परेको छ, तिमीहरूको कारणले गर्दाखेरि त्यो बाटो प्रयोग गर्नु परेको छ, त्यहाँका जनताहरूले धुलो खाएका छन् भनेर बडो चिन्ता व्यक्त गरे जस्तो देखिन्छ कि बालेन्द्र शाहले।
होइन, उहाँले गरेको चिन्ताले चाहिँ के गर्छ भने जनताको पक्षमा उठेको हो कि बालेन शाह भन्ने कुरो प्रष्ट बनाउँछ। किन भन्दा उहाँले आजसम्म गरेका क्रियाकलापहरूमा कति भत्काउनु भएको छ, कति बिगार्नु भएको छ, तैपनि जनताले मानेका छन्। किन मानेका छन् भन्दाखेरिमा अव्यवस्थित सहर होइन, अव्यवस्थित सहर मात्रै होइन, सार्वजनिक जग्गालाई अतिक्रमण गरेर खाने बदमासहरूलाई उहाँले हटाउनु भएको छ, होइन? फुटपाथमा बसेर दोकान थापेर सारा कुरो गर्ने, अनि त्यसपछि आएर सहरमा अर्को घर बनाउने योजना गरेर आउनेहरूलाई चाहिँ नि हटाउनु भएको छ र अनि तिनलाई चाहिँ के गर्नु भएको छ भनेदेखि तालिम दिइरहनु भएको छ अहिले कुनै काम गर्नको लागि, होइन, स्वरोजगारको लागि तालिम दिइरहनु भएको छ। त्यस कारणले बालेनलाई एउटा क्रिएटिभ मेयर हो भनेर बुझ्यो भने राम्रो हुन्छ हो।
क्रिएटिभ मेयर हुन्, होइन? जस्तो यो धुलो चाहिँ जनताले मात्रै खाँदा राम्रो देखिएन, जबसम्म तपाईँ हाम्रा अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा चाहिँ एक ट्रक धुलो उपहार दिनेछु भनेर उनले चाहिँ माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई चाहिँ सम्बोधन गरेर भनेका छन्।
अनि भन्नु परेन भने अनि गाली त बालेनले खाने हो नि, किन भन्दा यो महानगरपालिकाको टेरिटोरी भने त बालेनकै एरिया हो, होइन? यहाँ सडक बनाउँदा बरु म बालेनलाई एउटा कुरो भन्न चाहन्छु, तपाईँकै मिडिया मार्फत उहाँलाई सल्लाह दिन चाहन्छु, यो सडक टेन्डर हुँदाखेरिमा जुन इस्टिमेटमा चाहिँ सडक टेन्डर भएको छ त्यो इस्टिमेटमा बन्यो कि बनेन, सडक बनेको छ कि छैन भनेर त्यो इस्टिमेट चेकिङ गर्ने र त्यो बनेको सडकको चाहिँ नि गुणस्तर चाहिँ नि प्रमाणित गर्ने र त्यो छ कि छैन, ठिक छ कि छैन भनेर जाँच्ने एउटा संयन्त्र चाहिँ बनाउनुहोस् महानगरपालिकाभित्र। किन भन्दा त्यही एउटै सडकको लागि हरेक वर्ष बजेट पर्छ, हरेक 6-6 महिनामा बाटो भत्किन्छ, अनि त्यो खाल्डाखुल्डीमा पानी छ्यापेर यो बर्खामा लागेपछि त्यो गाडीले मोटरसाइकलले पानी छ्यापेर पैदल यात्रीहरूलाई यत्रो दुःख भएको छ। अब बर्खा लाग्दैछ, अब यो हिलो त्यो धुलोहरू हिलोमा परिणत हुन्छ, अनि त्यो हिलो चाहिँ सबैले टाउकोमा बोकेर हिँड्नुपर्ने हुन्छ, त्यो सडकको हिलो। भनेपछि त म बालेन शाहलाई त्यो कुरा तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि तपाईँले
जस्तो यो कुरामा चाहिँ अब उनले सडक विभागसँग अलिकति समन्वय गर्न सक्थे, पत्रहरू लेख्न सक्थे, थप छलफलहरू गर्न सक्थे, त्यो नगरिकन यस्तो गरे कि भन्ने पनि पर्ला, अथवा त्यो गरिसकेपछि आजित भएर उनले यो गरेको होला, के भन्न सकिन्छ सर यो?
होइन कहाँनिर समन्वय भएको देख्नुभएको छ तपाईँले? कहिले विद्युतले बाटो खनिदिन्छ, प्वाल बनाइदिन्छ, नाला खनिदिन्छ, ढल खनिदिन्छ, अनि विद्युतले गरेको काम भन्छ, भत्काएर त्यतिकै छोडिदिएर जान्छ। कहिले त्यो खानेपानीले खनिदिन्छ, त्यतिकै छोडिदिएर जान्छ। कहिले सडकले भत्काइदिन्छ, सडकका टेन्डरवालाहरू हेर्नुहोस् आफ्ना मान्छेलाई टेन्डर पारिदिएका छन्, उनीहरूको 100 ठाउँमा टेन्डर परेका छ। कहिले पनि त्यो चाहिँ 4जना कामदार ल्याएर एक दिन उभ्याइदिन्छ, अर्को दिनबाट त्यतिकै भत्काएर छोडिदिएर जान्छ। अनि यो सहरमा जति पनि दुर्घटना हुन्छ, जति पनि यो फोहोर हुन्छ, जति पनि वातावरणीय रूपमा चाहिँ यो चाहिँ नि यो धज्जी उडिएको छ चाहिँ काठमाडौँ सहरको, त्यो त त्यसको सबैको जिम्मेवारी त बालेनले लिनु परेको छ नि त। अनि उहाँले त्यो फोहोर लगेर सम्बन्धित निकायलाई नबुझाइदिएर हुन्छ त होइन? त्यो धुलो लगेर त्यहाँ नराखिदिएर हुन्छ त? बरु वातावरण मन्त्रालयको अगाडि पनि लगेर फालिदिनुहोस्, अलिअलि
वातावरणको अगाडि तपाईँ त्यसो भन्नुहुन्छ?
अलिअलि त्यता पनि लगेर फालिदिनुहोस् होइन? अलिअलि प्रधानमन्त्रीको कार्यालय अगाडि पनि जान मिल्छ भने त्यहाँ पनि लगेर फालिदिनुहोस्। किन भन्दा यो सत्ता चलाउने प्रमुख त प्रधानमन्त्री हो होइन? अलिअलि राष्ट्रपतिको कार्यालय अगाडि पनि लगेर फालिदिनुहोस्। किन भन्दा राष्ट्रपतिले पनि त यो मुलुक बिग्रिँदै जाँदाखेरिमा, गलत काम हुँदै जाँदाखेरिमा त औँलो ठाडो गर्ने निकाय त हो नि होइन? होइन, औँलो ठाडो गरिदिँदा हुन्छ नि, के फरक पर्छ र?
पक्कै पक्कै।
राजनीतिमा सहभागी हुन चाहिँ हुन्छ, तर यो विकासका लागि जनताका लागि बोल्नु हुँदैन। राष्ट्रपतिले बोलिदिँदा के हुन्छ?
तर अब सडक डिभिजन काठमाडौँले नै तपाईँको चाहिँ अब बालेनको यो गतिविधिप्रति चाहिँ एउटा विज्ञप्ति नै निकालेर हामी प्रतिकारमा समेत उत्रिन बाध्य हुनेछौँ, यो खालको गतिविधि गऱ्यौ भने, यो अराजक व्यवहार तिमीले आगामी दिनमा देखायो भने किबार त सही हुँदैन भनेर चाहिँ तपाईँको सडक डिभिजन कार्यालयले विज्ञप्ति निकालेको छ।
को हो सडक डिभिजन कार्यालय भनेको? यो सडक डिभिजन कार्यालयलाई यो देशको चाहिँ बजेट लुटेर खाने मात्रै जिम्मेवारी लिएर बसेको सडक डिभिजन कार्यालय को हो? गरेर देखाओस् न, गरेर देखाओस् त, ल बालेनलाई छोएर देखाओस् त, ल कसरी उ गर्दो रहेछ? 3 करोड जनता बालेनको पक्षमा छ, 3 करोड जनताले बालेनले गरेको कामलाई वाहवाही गरिरहेको छ।
3 करोड जनता
को रहेछ त्यो चाहिँ त्यो सडक डिभिजन कार्यालयको प्रमुखले देखाओस् त, त्यो सडक मन्त्रीले गरेर देखाओस् त, म तपाईँकै मिडियाबाट उसलाई चुनौती दिन्छु, ल गरेर देखाओस् त,
यो प्रतिकार गर्न सक्दैन त्यसो भए।
गरेर देखाओस् न, अनि कसरी सामना गर्दो रहेछ हेरौँ नि।
भनेको हाम्रो सडक डिभिजनले चाहिँ एउटा सामान्य एउटा महानगरले गर्ने केही सामान्य काम पनि सडकको लागि गरेको छैन सर।
ए सर गरे भए यस्तो हुन्छ भने काठमाडौँ महानगरपालिका तपाईँ हेर्नुहोस् त, त्यो पुरानो बस पार्कबाट अहिले यो बाग बजार आउँदै गर्दाखेरिमा बाटो हेर्नुहोस् होइन, त्यो पुरानो बस पार्कबाट त्यो चाहिँ भ्रिकुटी मण्डपतिर जाँदै गर्दाखेरिमा त्यहाँ हेर्नुहोस्, त्यहाँ भेल, अघि एउटा मोटरसाइकल त त्यो कहाँ भेलमा चलाएर आइराखेको थियो, रोडभरि भेल हिँडिराखेको थियो होइन, मोटरसाइकल चलाएर आएको थियो, खाल्डोमा पऱ्यो बिचरा। एकजना मान्छे महानुभावले त के भनिदिनु भने यो भ्रष्टहरूलाई तपाईँहरू जस्तो युवाहरूले विरोध गरिदिनुहोस् न प्लिज यार, यस्तै भएर त यी भ्रष्टको कारणले चाहिँ आज यो खेप्नु परिरहेको छ तपाईँ हामीले भनेर भन्नुभयो। त्यहाँ बाटो छलेर हिँड्नुपर्छ, त्यो गाडीले पानी छ्याप्ला भनेर भनेपछि यस्तो गति छ, महानगरको गति यस्तो हुन्छ। अनि सडक डिभिजन कार्यालयको चाहिँ त्यो जिम्मेवारी होइन त्यो।
भनेपछि त्यो हिजो फ्याँकिएको फोहोर सडक डिभिजन कार्यालय अगाडि भन्दा पनि त्यो जुन सडक डिभिजन कार्यालय हाँक्ने, अहिलेसम्म त्यो मन्त्रालय हाँक्ने, अनि त्यसै गरी यो स्वयं सरकारको अनुहारमा छ्यापिएको हिलो
हेर्नुहोस्, यो सरकारको अनुहारमा हिलो होइन, यो चाहिँ नि त्यो के अरे सेफ्टी ट्याङ्कीको हिलो चाहिँ लगेर छ्याप्यो भने पनि यो सरकारलाई केही हुनेवाला छैन, यो सरकारले महसुस गर्नेवाला छैन होइन।
केहीले छुनेवाला छैन।
इज्जत थियो भने त एउटै मात्रै पहिलो महानगर, यो अब महानगर त अहिले 3-4वटा बनाएको छन् यिनीहरूका आफ्नो स्वार्थ पूर्ति गर्नको लागि होइन, तर सबैभन्दा बढी जनघनत्व भएको पहिलो महानगरको गति त यस्तो छ, अरू महानगरको गति कस्तो होला भनेपछि त के कमसेकम विदेशीले आउँदा सबैभन्दा पहिलो टेक्ने भूमि त यो हो नि, काठमाडौँ महानगर हो नि।
तर बढी जनघनत्व भएको राजधानीको
अनि यो भूमि त यस्तो छ भनेदेखि अरू ठाउँमा के गरे होला सडक विभागले? हेर्नुहोस् त बाटो हाइवेको अहिले गति, अब बर्खा लाग्दैछ, हाइवेको गति कस्तो हुन्छ होइन। यिनीहरूले टेन्डर गरेका चाहिँ नि अब चाहिँ 20% लिएर गइसके थिए, अब चाहिँ के अरे ठेकदारहरूले होइन, ठेकदारहरूले मल बनाइराखेका छन् होइन, बाटोको गति त्यस्तो हुन्छ होइन। त्यही देख्नु भएन, यही पुरानो बस पार्कमा त्यो बिल्डिङ बनाउनु, बस पार्क लगेर उहाँ चाहिँ नि टुँडीखेलमा लगेर बस पार्क बनाउने, त्यहाँ अझ टहरा बनाएर भाडामा पनि लगाउने, हेर्नुहोस् है होइन, ठेकदारलाई दिने। अनि त्यो त्यहाँ अहिले त्यो पुरानो बस बन्दै गरे स्ट्रक्चरको
भनेपछि बालेनसँग यिनीहरूले प्रतिकार गर्छु भनेर जोरी खोज्ने होइन कि बालेनबाट त यिनीहरूले बडो सिक्नुपर्ने पो देखियो।
यिनीहरूले बालेनबाट सिक्यो भने धेरै राम्रो, जोरी खोज्यो भने सिद्धिन्छन्।